विलियम शेक्सपियरको ओथेलो एउटा यस्तो कथा हो जसले मानवीय ईर्ष्याको अन्ध्यारो पाटोलाई एकदमै शक्तिशाली तरिकाले देखाउँछ। यो केवल प्रेम र धोकाको कहानी मात्र होइन, यो त एउटा डरलाग्दो सत्यको खोजी हो कि कसरी शब्दको विषले एक महान नायकलाई दानवमा परिणत गर्न सक्छ।
त्यसो भए को थिए त विलियम शेक्सपियर र के कुराले उनका त्रासदीहरूलाई समयले पनि भुल्न नसक्ने बनाउँछ?
शेक्सपियर केवल एक लेखक मात्र थिएनन्, उनी त एक किसिमले मानव मनका मनोवैज्ञानिक नै थिए। उनले 29 भन्दा बढी नाटक र सयौं कविताहरू लेखे, जसले भाषा र नाटकको परिभाषा नै बदलिदियो। मानिसका हरेक भावना, प्रेमदेखि पागलपनसम्मलाई गहिरोसँग बुझ्ने उनको क्षमताले गर्दा नै उनका कृतिहरू आज पनि जीवन्त छन् र यो शक्ति उनका महान त्रासदीहरूमा सबैभन्दा बढी देखिन्छ।
ल, हाम्रा मुख्य पात्रहरूलाई भेटौँ। एकातिर छन् ओथेलो, भेनिसका एक सम्मानित सेनापति, जो बाहिरी व्यक्ति भए पनि आफ्नो बहादुरीले त्यो स्थानमा पुगेका थिए। अनि अर्कोतिर छिन् डेस्डिमोना, एक कुलीन परिवारकी युवती, जसले समाज र आफ्नो बुबाको इच्छा विरुद्ध गएर ओथेलोसँग गोप्य रूपमा विवाह गरिन्। उनीहरूको सम्बन्ध प्रेम र सम्मानमा टिकेको थियो, तर यो समाजको नियम विरुद्ध थियो, जसले उनीहरूलाई सजिलो निशाना बनायो।
इयागो। उसको यो भनाइ, म जे छु त्यो होइन, एउटा संवाद मात्र होइन, यो त उसको परिचय हो। उसले सुरुमै हामीलाई चेतावनी दिन्छ कि जे देखिन्छ त्यसमा विश्वास नगर्नु।
बाहिरबाट हेर्दा त यागोको रिसको कारण सिधा सादा देखिन्छ। आफूले चाहेको पद क्यासियोले पायो, तर यो सानो व्यावसायिक ईर्ष्याभित्र एउटा यति गहिरो र रोगी घृणा लुकेको हुन्छ कि त्यो बदलाको आगोमा बदलिन्छ, जसको एउटै लक्ष्य हुन्छ ओथेलोको पूर्ण विनाश।
ओथेलो सिन्ड्रोम भनेको के हो त? यो सामान्य शङ्का वा रिस होइन। यो त एउटा यस्तो भ्रमपूर्ण विश्वास हो कि आफ्नो साथीले धोका दिइरहेको छ, जबकि वास्तविकतामा त्यस्तो कुनै प्रमाण हुँदैन। पीडित व्यक्ति यति शङ्कालु बन्छ कि उसले हरेक निर्दोष कुरामा पनि धोकाको प्रमाण देख्न थाल्छ, ठ्याक्कै त्यस्तै जसरी ओथेलोको दिमाग टुक्रिँदै जान्छ।
प्रश्न उठ्छ, किन गर्यो त यागोले यस्तो? उसको मोटिभ के थियो? खासमा यो सबैको जड थियो व्यावसायिक ईर्ष्या। ओथेलोले प्रमोसन दिएर माइकल क्यासियोलाई आफ्नो लेफ्टिनेन्ट बनाए, तर इयागोलाई बनाएनन्। हो, यही सानो कुराले उसको मनमा बदलाको आगो सल्कायो। इयागोको प्लान एकदमै सिस्टम्याटिक थियो। उसले चारवटा स्टेपमा काम गर्यो। स्टेप 1, शङ्काको बिउ रोप्ने। सामान्य भेटघाटलाई पनि केही गडबड छ जस्तो गरी प्रस्तुत गर्ने। स्टेप 2, ओथेलोलाई एक्ल्याउने। उसको जात र उमेरको कमजोरीमा खेलेर उसलाई असुरक्षित महसुस गराउने। स्टेप 3, झुटो प्रमाण तयार पार्ने। डेस्डिमोनाको हराएको रुमाललाई हतियार बनाउने। र स्टेप 4, पक्का प्रमाण दिने। क्यासियोको सपनाको एउटा मनगढन्ते कथा सुनाएर ओथेलोको दिमागमा विष भर्ने।
र उसको सबैभन्दा ठूलो हतियार थियो त्यही रुमालको झुट। इयागोले ओथेलोलाई के भन्छ भने, त्यही रुमाल मलाई पक्का थाहा छ, त्यो तपाईँकै श्रीमतीको थियो, आज मैले क्यासियोलाई त्यही रुमालले दारी पुछिरहेको देखेँ। बस, यही एउटा झुटले ओथेलोको मनमा रहेको सानो शङ्कालाई आगोको मुस्लो बनाइदियो।
विश्लेषणले के देखाउँछ भने ओथेलोको दुखद कमजोरी रोग नै बनिसकेको ईर्ष्या थिएन, बरु उनको कमजोरी थियो अत्यधिक सोझोपन र भित्रभित्रै रहेको असुरक्षाको भावना। र यही कमजोरीलाई इयागोले एकदमै चलाखीपूर्वक प्रयोग गर्यो। यस हिसाबले हेर्दा उनी एक रोगीभन्दा पनि एक पीडित थिए।
तर यस्तो अन्धकारमा पनि एउटा आवाज उठेको थियो। इयागोकी श्रीमती इमेलियाको यो संवाद सुन्नुहोस्, कति शक्तिशाली छ। श्रीमानहरूले यो बुझुन् कि उनीहरूका श्रीमतीसँग पनि उनीहरूकै जस्तो दिमाग हुन्छ। उनीहरू पनि देख्छन्, सुँघ्छन् र उनीहरूको स्वाद पनि श्रीमानहरूको जस्तै गुलियो र अमिलो हुन्छ। त्यो जमानाको लागि यो भनाइ आफैमा एउटा क्रान्ति थियो।